10मा अध्ययन गर्नुहुने प्रिय विद्यार्थी भाइ बहिनीहरूको लागि आजको यो विषयवस्तु मार्फत रहेर कक्षा 10 ऐच्छिक म्याथको, ऐच्छिक गणितको अथवा अप्सनल म्याथमेटिक्सको चाहिँ एकाइ 1 को फलन फङ्सन भन्ने च्याप्टरको अभ्यासलाई सल्भ गर्नेछौँ है। मैले कम्युनिटी पोस्टमा कमिङ सुन भनेर राखेको थिएँ, धेरैजना साथीहरूले लाइक गर्नुभएको छ। त्यसैले आजको यो विषयवस्तु मार्फत आएर चाहिँ कक्षा 10 को ओपिटी म्याथको चाहिँ एकाइ 1 मा रहेको अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र केही नबुझेको कुरा कमेन्टमा लेख्नुहोला, मैले त्यसलाई सुधार्ने प्रयास गर्नेछु, तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु भन्दै आजको यो विषयवस्तुलाई सुरुवात गर्नेछौँ। आउनुहोस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा दिएको छ कि यहाँ दिएको प्रश्नको उपयुक्त विकल्प ठिक चिन्ह लगाउनुहोस् भनेको छ। यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कमा जुन पहिला अहिले यो टिक लाउने सोधेको छ, पहिला यस्तो सोधेको थिएन है, पहिला यो थिएन टिक लाउने है, सही विकल्प चाहिँ यस्तो टिक लाउने थिएन, अहिले चाहिँ यो हालेको रहेछ। संयुक्त फलनको सन्दर्भमा तलका मध्ये कुन भनाइ गलत छ त? अब कुन भनाइ गलत हो त? जुन संयुक्त फलन छ त्यसको सन्दर्भमा तल कुन भनाइ चाहिँ गलत छ है? त्यो गलत भनेको फलन GAB र FBC परिभाषा भएमा फलन AC लाई चाहिँ GOF ले जनाउँछ भने चाहिँ यो चाहिँ गलत छ भनेर लेख्नु। तलको मिलन चित्रमा A बाट C सम्म पारिभाषिक फलनलाई के भनिन्छ? जुन यो A छ, यो A बाट C सम्म छ, त्यो A बाट C भन्नेलाई के भनिन्छ, केले परिभाषा गरिन्छ? त्यो हाम्रो हो, हाम्रो FGX ले परिभाषा गर्छ है। FGX ले चाहिँ परिभाषा गर्छ है। A बाट C सम्म परिभाषित फलनलाई चाहिँ हामीले FGX भनिन्छ। अर्को छ हाम्रो यदि FX त्यति दिएको छ भने GX पनि दिएको छ भए GFX चाहिँ जस्तै GOF हो, GFX कति होला भने चाहिँ तपाईँले यसमा केही पनि झुकिनु पर्दैन कि जब GOF कति होला भन्ने कुरा ध्यान दिनु होला। त्यो भनेको हाम्रो के हो, 3 4 भनेको कति हो, 3 जुन अगाडिको 3 छ, यहाँको 3 छ, यो 3 यहाँ 4 छ भने 3 4 भयो, 2 5 2 5 अनि अर्को के छ 1 6 भने चाहिँ यो चाहिँ के भयो हाम्रो GOF भनेर। घमा के छ FX 3x minus 1 GX x plus 1 भए FX कति हुन्छ? त्यसको लागि मैले यहाँ गरिदिएको छु है, यहाँ मैले के गरिदिएको छु पोइन्ट सोल्युसन गर्दैछु, कसरी आयो त, कसरी हाम्रो यो एन्सर भयो त भन्ने बारेमा लेख्नु होला। पहिलो सुरु FGX लेख्ने, त्यो भनेको के हो भने तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ कि हामीले F लेख्ने, त्यसपछि G लेख्ने, त्यसपछि X लेख्ने, ब्राकेट दिने है। यति गरिसकेपछि यति गरेका छौँ। फेरि F लेख्ने, G को मान हामीलाई दिएको छ कि x plus 1 दिएको छ भने अब F भनेको कति हो, 3x plus 3x minus 1 दिएको छ भने 3 यो छ, अहिलेलाई x हामीले यसलाई मानौँ, यसलाई x मानेर यही लेखेका छौँ है, माइनस 1 लेखेका छौँ भने अब 3ले भित्रलाई गुणन गर्नु होला, 3x plus 3 minus 1 गरेका छौँ। अब यो घटाउँदा कति भयो हाम्रो 2 भयो है, 2 भयो, 3x plus 2। हाम्रो राइट एन्सर नै कति हुँदो रहेछ, 3x plus 2 हुँदो रहेछ। त्यसरी सल्भ गरेर निकाल्न सकिन्छ। तपाईँले यो रफमा गर्ने हो है, जुन यो साइडमा गरिदिएको छु यो चाहिँ तपाईँले रफमा गर्ने हो। नम्बर चाहिँ यदि FX 1 minus 3x र GX 2 भए GOF 1/2 कति हुन्छ? अब GOF 1/2 चाहिँ कति हुँदो रहेछ त भने त्यो भनेको हाम्रो 0 हुन्छ, 0 हुन्छ। हेर्नुहोस् त, त्यो पनि यसै गरेर सल्भ गरेर निकाल्ने। त्यो एक्स छ, त्यो GOF निकाल्ने पहिला है, GOF x निकाल्ने, त्यसपछि GOF x राखेर 1/2 राखेर चाहिँ त्यो सल्भ गरेर चाहिँ 0 आउँछ है त। त्यसरी गर्न सक्नुहुन्छ। अब दुईमा दियो मिलन चित्र सहित संयुक्त फलनलाई परिभाषा गर्नुहोस्। पहिला सुरु यो मिलन चित्र हेर्नु होला है। यो मिलन चित्र हेरिसकेपछि तिनवटा सर्कल दिएको छ, त्यसमा पहिला कहाँको यहाँ हेर्नुहोस् है। अब यो पोइन्ट निकाल्छु म, यहाँ हेर्नुहोस्। अब यहाँबाट यहाँ गयो भने फेरि यहाँबाट यस्तो गयो भने जब यो एफएक्स भयो अनि यो जिएक्स भयो भने अब के गर्नुपर्ने हुन्छ, सिधा सिधा आएको यो संयुक्त फलन हाम्रो सिधा सिधा 1 2 अनि 2 3 2 3 3 4 भयो। यसरी गयो भने संयुक्त फलन। अब परिभाषा चाहिँ के रहेछ त भन्ने कुरा बुझ्नु होला। यदि फलन एफ ए देखि बी का रूपमा जी बी सी का रूपमा परिभाषित हुन्छन् भने सम्बन्ध एसी पनि फलनका रूपमा परिभाषित हुन्छन् भने एसी लाई एफजी को रूप संयुक्त फलन भनिन्छ। यसलाई नयाँ एसीमा नयाँ एक्स है वा नयाँ जीएक्स, जीएफएक्स वा जीएफ का रूपमा जनाइन्छ। फलनहरू जीएबी र एफबिसी सम्पूर्ण फलन चाहिँ अन टु फङ्सन परिभाषा नभएका फलन चाहिँ एसी संयुक्त फलन चाहिँ परिभाषित हुँदैन भने चाहिँ यो सामान्य परिभाषा लेखेको छ, यो तपाईँले याद गर्नुहोला। अर्को छ तिनमा दिएको मिलान चित्र, जुन मिलान चित्र दिएको छ त्यो मिलान चित्र हेरेर हामीले के गर्ने, तलका प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। त्यो उत्तर चाहिँ यहाँ लेखेको छ। पहिलो फलन जी ए देखि बी सम्मलाई क्रम जोडाको रूपमा लेख्ने। जुन ए देखि बी छ त्यो ए र बी को चाहिँ क्रम जोडा लेख्ने, कसरी लेख्ने भन्ने कुरा बुझ्नु होला। ए र बी के लेख्ने, पहिला कुरो यहाँ लेख्नुहोस् कि ए यहाँ छ र बी यहाँ छ है। बी 1 2 यो कहाँ छ, यो 1 सिधा लाइन कहाँ छ, यहाँ छ। 1 2 भयो 1 2 4 है, 2 4 है, 2 अनि 3 3, अनि त्यसपछि के छ अर्को 3 3, अर्को के छ 4 5, अर्को के छ, हो यति नै छ यो हाम्रो एन्सर भयो। खमा के हो भने बिसी, अब बिसी भनेको के हो, यो र यो भयो है। बिसी भनेको त्यो भयो, बिसी 3 0 भयो त 3 0 अनि 4 1 2 -1 5 -1 आएछ भने यसरी गर्ने। त्यसैले क र ख को गरिसकेपछि खमा के भने एफओजी 1, एफओजी 2 को मान निकाल्ने, एफओ 3 को मान निकाल्ने र एफओ 5 को मान निकाल्ने। पहिले एफओजी 1 को मान कसरी निकाल्ने, जुन त्यहाँ दिएछ कि यहाँ हेर्नुहोस् है, यहाँ दिएछ एफओजी भनेको के, यहाँ 1 लेखेका छौँ, एफजी 1 लेख्ने, यहाँ एक्स नलेख्ने 1 लेख्ने। त्यसमा जी 1 भनेको के हो 2 हो। अब एफ 2 भनेको के हो -1 हो, एफ 2 भनेको के हो -1 हो। अर्को एफओजी 2 को मान निकाल्दा के भने एफओजी 2 अनि अघि 1 लेखेको थियो माथि, तल के लेख्ने 2 लेख्ने। अब त्यो 2 थियो भने अब त्यो 4 भयो है, 2 इन्टु 2 गर्दा 4 भयो, अनि हाम्रो त्यो गर्दा कति आउँछ 1 हुँदो रहेछ। अनि एफओजी को 3 को मान कति हुँदो रहेछ 3 अनि 0 हुँदो रहेछ, -1 1 0 हुँदो रहेछ। एफओजी 5 को मान चाहिँ के हुँदैछ जी 5 परिभाषित हुँदैन, किनभने फलन जी को डोमेन चाहिँ अथवा सेट ए मा 5 पर्दैन है, जुन त्यो डोमेन हुन्छ त्यो सेट ए मा चाहिँ 5 पर्दैन, त्यसैले यो चाहिँ के हुँदैछ परिभाषित हुँदैन भनेर लेखेको छ। त्यसैले एफओजी को मान चाहिँ सम्भव छैन, त्यसको मान पनि हाम्रो सम्भव छैन। त्यसैले एफओजी को चाहिँ क्रम जोडा लेख्नुहोस् भनेको छ। जुन एफओजी तपाईँले निकाल्नुभएको छ त्यसको क्रम जोडा निकाल्ने है, 1 -1 2 1 3 0 लेखिदिने है, 3 0। अनि अर्को के लेख्ने एफओजी को फेरि अर्को 9मा क्रम जोडा लेख्ने 1 -1 2 1 3 0 र 4 -1 भनेर लेखिदिने हो। यसरी क्रम जोडा निकाल्न सक्नुहुनेछ। अब यो दिएको छ, यदि एफएक्स त्यहाँ दिएको छ जीएक्स पनि भए जिओएफ लाई मिलन चित्र सहित क्रम जोडा लेख्नुहोस् भनेको छ। यसमा तपाईँले केही पनि चित्र बनाउनु, तिनवटा सर्कल बनाउनुहोस्, तिनवटा सर्कल बनाउनु भयो। तिनवटा सर्कल बनाइसकेपछि पहिला ए मान्नुहोस् कि यहाँ अगाडि 1 2 3 लेखिदिनुहोस् है, 1 2 3 लेखिदिनु भयो, अगाडि अगाडिको लेख्नु होला। अब बीमा चाहिँ के लेख्ने 2 3 4 2 3 4 लेखिदिनुहोस्, यहाँको 2 3 4 यति लेखिदिनु भयो ए र बीमा। अब जीएक्समा लास्टमा यहाँ चाहिँ के भयो भन्दा अब यो 2 त अगाडि अलरेडी आइसकेको छ, 2 3 4 अगाडि अलरेडी आइसकेको छ बीमा। अब बाँकी के के रहेका छन्, के के हाम्रो आएको छैन है, के के आएको छैन, जस्तै यहाँ 4 छ, यहाँ 4 छ, 4 त अगाडि आयो भन्नु होला, किनकि यहाँ 2 को 4 छ भनेपछि यो 4 आएन भयो। र अनि हाम्रो 3 आइसक्यो, 5 आएको छैन र 6 आएको छ भने यो यसरी लेखिदिने। पहिलो कुरो के लेख्ने, पहिला यहाँ बुझ्नुहोस् कि यहाँ म पेन निकाल्छु है, यहाँ हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, यो इम्पोर्टेन्ट छ ओपिडी म्याथको, बुझ्नु पर्ने। पहिला हाम्रो 1 2 2 3 र 3 4 दिएछ। पहिला यो कोठामा भर्दाखेरि यो अगाडिको अगाडिको लेखिदिनु होला र बी कोठामा भर्दाखेरि पछाडिको पछाडिको पछाडि लेखिदिनु होला। र यो भर्दाखेरि यहाँ हेर्नु होला, यहाँ लेख्दाखेरि कुन कुन छुटेको छ त, कुन कुन छुटेको छ। 2 त हाम्रो अलरेडी आइसकेको छ, 3 पनि आइसकेको छ, 4 पनि आइसकेको छ, लगत्तरै आयो। 4 बाँकी रह्यो, 5 बाँकी रह्यो, 6 बाँकी रह्यो भने यो कोठामा लेखिदिनु। अब यसको क्रम जोडाको रूपमा पनि लेख भन्यो है। पहिला सुरु के गर्ने, 1 4, त्यसपछि 2 सिधै 5, 3 6, यो बिचकोलाई नहेर्ने, पहिला यस्तो हेर्ने, यस्तो यस्तो हेर्ने, हामीले पहिला यस्तो हेर्ने अनि बल्ल लेख्ने। अनि अर्को के लेख्ने, मिलान चित्रमा देखाउँदा के हामीले पहिला 1बाट फेरि यहाँ 2 गयौँ, फेरि 2बाट 4मा गयौँ है। अनि अर्को के हेऱ्यौँ, 2 3 3 5, अर्को के हेऱ्यौँ 3 4 4 6 गरेका छौँ। हो यसरी मिलान चित्रमा देखाउँदा यसरी गऱ्यौँ, यसरी चिन्ह लाउने है, हो यसरी गर्ने। अब यो छ एकदम सिम्पल तरिकाको, यो हाम्रो क को ख को ग को अनि लगतारै गरिदिएको छु है। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यो हाम्रो क को ख ग घ। पहिला जिओएफएक्स निकाल्नको लागि के गर्नुपर्ने हुन्छ, जिएफएक्स भनेको के हो, पहिला यति बुझ्नुहोस् कि जिओ भनेको के हो भन्दाखेरिमा पहिला जी लेखिदिने, अगाडिको जी, त्यसपछि एफ लेखिदिने, त्यसपछि एक्स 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 लेखिदिने यसरी। अनि पहिलो कुरा के हेर्ने, जीलाई स्याम लेखिदिने। अब एफएक्स भनेको कति रहेछ त्यो भेल्यु राखिदिने, भेल्यु एड गरिदिने। अनि हाम्रो बल्ल जिएक्स को भेल्यु के लेख्ने, अनि यो जी छ, यो जी भएपछि यसलाई एक्स मान्नुहोस्, जिएक्स, जिएक्स को भेल्यु के छ यो छ। अनि यो 5 छ, यहाँ 5 भएपछि एक्स अलरेडी यहाँ आइसकेपछि यो लेखिसक्यौँ। अनि यो जस्ता तसै यो सार्दिने र पछाडि प्लस 2 लेखिदिने। प्लस 2 लेखिसकेपछि यहाँ लेखेको छौँ माइनस 3 के भयो, माइनस र 3 भयो, अनि त्यसपछि 3x plus 2 भयो है। अनि फेरि के हेरेका छौँ, 5 छ, माइनस 9 माइनस 6 भयो, माइनस 9x minus 1 भयो है, माइनस 9x 1 भयो भने यो नै हाम्रो के हुँदो रहेछ, एन्सर हुँदो रहेछ। अनि खमा एफओजी, कमा त हाम्रो जिओएफ सोध्यो, खमा चाहिँ एफओजिएक्स सोध्यो क्या। अब यो सोद्धाखेरि तपाईँले अघि यो गर्नुभयो, यो गर्दाखेरि यो गर्नुभयो, जिएफएक्स गर्नुभयो। अब यसमा के गर्ने, एफओजी गरिदिने। अघि यो गर्नुभयो, अहिले एफओजी गर्दाखेरिमा यो गर्दाखेरिमा पहिला एफ लेखिदिने, त्यसपछि जिएक्स लेखिदिने र त्यसपछि बल्ल लेखिदिने, त्यसरी हिसाब गर्ने है। यसरी हिसाब गरेर चाहिँ यहाँ गर्न सक्नुहुनेछ। यसरी गरेर चाहिँ यो बल्ल यो एन्सर आउँछ। अब गमा चाहिँ के गर्ने, गमा चाहिँ के गर्ने, गमा चाहिँ यो पनि एफएफ निकाल्ने। अघि हाम्रो जिओएफ निकाल्यौँ, एफजी निकाल्यौँ, अहिले एफएफ निकाल्ने। अब तपाईँले भन्नु होला कि एफएफएक्स कसरी निकाल्ने भने यो सिम्पल छ, पहिला एफ नै लेख्नुहोस्, फेरि एफएक्स नै लेख्नुहोस्, किनकि दुईटा एफ छ त्यही भएर त्यो लेख्ने। पहिला एफ लेख्ने, फेरि एफएक्स लेख्ने। अब एफएक्सको त्यहाँ लेख्ने, फेरि सर अब जिएक्सको लेख्ने होला भन्नु, त्यहाँ बाहिर जो छ एफ छ भने एफ, त्यो एफ भनेर एफको लेखिदिने, 3 भयो। अनि त्यो गरेर हाम्रो यसरी आउँदो रहेछ। त्यसैले एफमा त्यही। अब घमा अलिक फरक छ, घमा हामीले डाइरेक्ट क ख ग सम्म हामीले डाइरेक्टै गरेका छौँ। जिएफएक्स गऱ्यौँ, एफजिएक्स गऱ्यौँ, एफएफएक्स निकाल्यौँ भने अब तपाईँले के हेर्नु होला, एफएफ3 निकाल्ने है। अब यो तपाईँले यहाँसम्मको हाम्रो सिम्पल छ, यहाँसम्मको तपाईँले सिम्पल छ, त्यो जुन माथि सिकाए अनुसार हो है। त्यसरी सिकाइसकेपछि अब यहाँ के गर्नुपर्ने हुन्छ, यो ठाउँमा एक्स एक्स लेख्नु होला, त्यो मैले रातोलाई त्यो एक्स एक्स लेख्नु होला। अनि बल्ल यहाँबाट 3x लेखेर यो एक्सको ठाउँमा 3 राख्ने र प्लस 8 छँदैछ, 9 इन्टु 3 गर्दा 27 प्लस 8 गर्यो भने 35। अघि हाम्रो 9x plus 8 गर्दा हामीले यो एन्सर निकालेका थियौँ। हामीले अहिले सोध्यो कि एफएफ 3 को मान निकाल भन्यो है, त्यही भएर 3 को मान हामीले यहाँसम्म त निकालिसक्यौँ एन्सर है, यहाँसम्म त निकाल्छु। अब एक्सको ठाउँमा 3 राख भनेको, एफको ठाउँमा 3 राख भनेपछि 35 आउँदो रहेछ।
हो, यसरी बुझ्ने कि यो हिसाब। यदि एफएक्स त्यति दिएको छ, जिएक्स दिएको छ भने एफओजी को मान पत्ता लगाउनुहोस्। अब यसमा पनि सिम्पल तरिका हुन्छ, एफओजी कसरी पत्ता लगाउनु भन्नु होला, त्यो तपाईँले यहाँ ध्यान दिएर सुन्नुभयो भने सजिलै बुझ्न सक्नुहुन्छ। पहिलो कुरो एफएक्स दियो, जिएक्स पनि दियो र अर्को एफओजी निकाल्नको लागि एफजिएक्स लेखेका छौँ। अब के भने एफओजी एक्स बराबर 2 लेख्ने, यहाँ त 2 छ, जिएक्स को जिएक्स लेख्ने, -1 लेखिदिने, यति भयो। अपन जिएक्स लेख्ने, +3 गर्ने, यो एक्सको ठाउँमा यही भइहाल्यो। अब बल्ल जिएक्स को भेल्यु यो एड गरिदिने, यो जिएक्स को भेल्यु यहाँ राखिदिने, बुझ्नु भयो। जिएक्स को भेल्यु त्यो राखिसकेपछि अब तपाईँले पहिलो कुरो के गर्नु होला भन्दाखेरिमा पहिलो नम्बरमा यसलाई मात्र, यो माथि हरलाई मात्र के गर्ने, खण्डीकरण गरिदिने है। पहिला यो ल्याउँ 2 3x plus 2 र एक्स माइनस 4 माइनस 1लाई गरेका थियौँ भने अब यसमा के गरिदिने, 2 3x plus 2 minus 1 minus x minus 3 भयो, किनकि यो लसलको, यो यहाँ लसलको, त्यही भएर यो आएको। अब यो र यो माथि काट्ने भयो। अब 6x plus 4 x plus 4 1 1 भयो। अब यो गर्दाखेरि कति हुने, यो 6x 6x minus x गर्दा 5x र 4 4 4 4 कति भयो, 8 भयो। तल एक्स माइनस 4 छ भने यो भयो। अब अर्को के भने 3x plus 2 upon x minus 4 plus 3लाई गर्ने। अब यसको पनि सिम्पल यो र यो के भने साझा लाने। पहिला 3x plus 2 छँदैछ र 3 एक्स माइनस 4 गरिदिने अपन एक्स माइनस 4 गरिदिने। अब फेरि 3x plus 2 छ, फेरि 3x minus 12 गरिदिने, 2ले 3ले एक्सलाई र 4लाई गरिदिने, अपन एक्स माइनस 4 छ भने 3x plus 3x गर्दा 6x minus 2 minus 12 गर्दा माइनस 10 अपन एक्सको पावर 4 गरिदिने। यति गऱ्यौँ, यो हामीले हरको निकाल्यौँ, यो अंशको निकाल्यौँ। हर अंशको निकालिसकेपछि अब बल्ल एफओजी गर्ने। पहिला माथि यो राख्यौँ, यो राख्यौँ, अनि बल्ल तल यो राख्यौँ भने अब तपाईँले हेर्नुहोस् कि यो सेम छ, सेम छ भने हाम्रो काट्न पाइयो, काट्न पाइयो, काटिसक्यौँ, काटिसक्यौँ। अब हाम्रो बाँकी रहन्छ 5x plus 8 upon 6x minus 10। यही नै हाम्रो के हुन्छ, एफएक्स को मान हुन्छ, एफजिएक्स को मान हुन्छ यही नै। अब अरू त हाम्रो केही नै सोल्युसन गर्न मिल्दैन, हाम्रो यति नै के हुन्छ एन्सर। तपाईँको किताबमा नि यही नै एन्सर छ, यही नै हाम्रो के हुनेछ एन्सर हुँदो रहेछ है। अब अर्को चाहिँ यदि एफएक्स त्यहाँ दिएको छ, जिएक्स दियो, अब यसमा पनि एफएक्स एउटा एकात्मक फलन हुन्छ भने प्रमाणित गर्ने है। यसमा प्रमाणित गर्नको लागि एकात्मक फलन भनेको 1 हो। त्यसमा गर्दाखेरि के भने समाधान एफएक्स दिएको छ, जिएक्स दिएको छ भने अब एफजिएक्स निकाल्नको लागि हामीले के भने एफजिएक्स एक्स गरिदिने हो भने अब यसमा केही पनि गर्नु पर्दैन, हामीले एफजिएक्स को भेल्यु राखिदिएका छौँ। अनि एफ को कति दिएको छ, 2 दिएको छ, एक्स हामीले यसैलाई भने प्लस 5 दिएको छ भने अब 2x भइहाल्यो होइन, 2 2 काट्यो, यो 2 2 काट्यो, यो गर्दा x minus 5 plus 5 भयो। अब हाम्रो यो प्लस माइनस पनि क्यान्सल आउट भयो, हाम्रो यो एक्स मात्र भयो भने अब यहाँ के हो, यहाँ एफजिएक्स को मान इनपुट एक्स सँगै बराबर आएकाले यो एउटा एकात्मक फलन एक्स मात्र आयो। यसमा जस्तै 2x आएको भए एकात्मक फलन हुन्थेन, किनकि एक्स मात्र आयो कि हाम्रो एक्स मात्र आयो भने यो एउटा एकात्मक के हो, एकात्मक फलन हो, एकात्मक फलन हो। त्यसैले आइडेन्टिटी फङ्सन हो भने यो प्रमाणित भयो भनेर लेख्ने। यति कुरा सिम्पल कुरा छ। आठमा छ हाम्रो यदि एफएक्स त्यो दिएको छ, जी एफओजिएक्स भए जिएक्स को मान निकाल्ने। अहिलेसम्म त हामीले एफजिएक्स लेखेका छौँ भने अहिले हामीले के निकाल्नु पर्ने हुन्छ, जस्ट निकाल्ने जिएक्स है। अघि हाम्रो जिएक्स दिन्थ्यो, एफओजी जिओएफ त्यो निकाल्थ्यौँ भने अहिले हामीले के भने एफओएक्स दिएको छ भने एफओजिएक्स एक्स दिएको छ, अब के निकाल्नु पर्ने हुन्छ, एफजिएक्स एक्स गर्ने है। अब एफ को चाहिँ त्यहाँ छँदैछ, जिएक्स पनि हामीले त्यहाँ दिएको छ, जिएक्स माइनस 3 गरेका छौँ, अपन 2 गरिदिने, अनि यहाँ छ एक्स छँदैछ। अब यो 2लाई सिधै यहाँ ल्यायो भने के हुन्छ? 2x हुन्छ। जिएक्स माइनस 3 बराबर 2x भयो। अब यसलाई यहीँ राख्यो भने यो माइनस 3लाई उठाएर यहाँ पछाडि ल्यायो भने के हुन्छ? प्लस 3 हुन्छ। त्यही भएर 2x plus 3 हुँदो रहेछ। यही नै हाम्रो जिएक्सको भेल्यु हुन्छ। अब खको गऱ्यो भने झन् बुझ्नुहुन्छ। जिएक्सको भेल्यु दियो 1, जिएच अघि हाम्रो एफओजी जिएफ भनेको छ, अहिले जिएचएक्सको भेल्यु दियो। अब यसमा के निकाल्नु पर्ने छ? जिएचएक्स निकाल्यौँ भने 11 यो दिएको छ भने अब यसमा के हेर्ने? जिएक्स भने कति दिएको छ? जिएक्स भने 4 माइनस एचएक्स दिएको छ है। अब पछाडि हाम्रो यो पनि दिइसकेको छ। अब यसमा केही पनि गर्नु पर्दैन कि हाम्रो 4 माइनस 11 प्लस 2x गरेका छौँ बराबर एचएक्स गऱ्यौँ है। 4 यो यहीँ छ, यो प्लस 11लाई अगाडि लिएर माइनस 11, प्लस 2x लाई अगाडि लिएर माइनस 2x लाई अगाडि लिएर प्लस गरेका छौँ भने अब यसमा के नि योलाई घटाउँदा माइनस 7 भयो, प्लस 2x भयो एचएक्स। अब एक्सलाई अगाडि लेखेको छ भने 2x अगाडि ल्यायौँ र यो माइनस 2लाई ठ्याक्कै मिलाइदियौँ है, अगाडि 2x र त्यसपछि 7 लेख्यौँ भने यसरी मिलाइदिएका छौँ भने यसै गरी सल्भ गर्न सकिन्छ। अब छ 9मा, 9मा पनि एकदम सिम्पल छ, एकदम लङ हिसाब पनि छ। अब यहाँ बुझ्नुपर्ने हुन्छ कि पहिलो कुरो हेर्नुहोस्, यदि एफएक्स पनि दियो जिएक्स पनि दियो भने जिएफएक्स 5 बराबर 7 भए ए को मान पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा ए को भेल्यु पत्ता लगाउनु पर्ने हुन्छ। यो क को, यो ख को, क को पहिला एफएक्स पनि दियो, जिएक्स पनि दियो, जिएफ 5 पनि दियो, 7 दियो। अब एफएक्समा यो दिएको छ, एफ 5मा यो मानौँ। अब एफ 5मा एक्सको ठाउँमा 5 राख्यौँ भने अब 6/3 आयो। एफ 5 गर्दा 6/3 अथवा त्यो काटकुट गर्दा एफ 5 बराबर 2 आयो। अब अर्को के ने जिएफ 5 बराबर 7 छ हाम्रो। अब जिएफ 5 बराबर 7, जिएफ एफ 5 भनेको 2 छ, जी 2 बराबर 7। अब ए स्क्वायर गरिदिने, त्यसमा ए स्क्वायर माइनस 1, किनकि एक्सको ठाउँमा हामीले के गरेका छौँ? 2 गरेका छौँ, त्यो 2 स्क्वायर गरेका छौँ, ए त अगाडि छँदैछ, माइनस 1 को 1 लेखेका छौँ बराबर 7। अब यो गर्दाखेरि के भयो? 4a भयो, 4a भयो, माइनस 1 भयो। अब तपाईँले के हेर्नु होला, 4a लाई यहाँ राख्नु होला, माइनस 1लाई पछाडि ल्याउँदा प्लस 1 भयो, ए बराबर 8/4 र ए बराबर 2 भयो। ए नै के हुँदैछ? त्यो एन्सर हुँदो रहेछ है। यो भयो ए को। अब खमा के भन्यो? एफएक्स पनि दियो, जिएक्स पनि दियो, यसमा जिओएफ चाहिँ 593 दियो। अब यसमा पनि अघिको जस्तै गर्ने सेम, एफएक्स दियो, जिएक्स दियो, जिओएफ पनि दियो, एफएक्स एएक्स प्लस 5 दियो भने अब एफ 5 दिएको छ भने एएक्सको ठाउँमा 5 लेख्ने, प्लस 5 गरिदिने। अब एफ 5 बराबर 5a plus 5 गर्ने भने अब तपाईँले के गर्नुपर्ने हुन्छ? त्यो त्यही नै लेख्नु होला। अब जिएफ 5 बराबर 93 छ, जिएफ 5 भनेको के हो? अब 93। अब एफ 5 भनेको 5a plus 5 चाहिँ हामीलाई निकालेका छौँ भने है, यो निकालिसकेका छौँ। अब 93 पनि यहाँ छँदैछ पछाडि। अब जिएक्स भनेको हाम्रो कति दिएको छ? 8x plus 13 छ भने 8 यहीँ लेख्ने, यो यहीँ नै भइहाल्यो, प्लस 13 भयो, 93 भइहाल्यो। अब यो गुणन गर्दा दुइटैलाई गुणन 14a plus 14 plus 13 भयो 93, 14 प्लस 53 बराबर 93। अब 14 लाई यहीँ राख्नुहोस् अनि 93 यहीँ राख्नुहोस्, यो प्लस 53लाई उठाएर यहाँ पछाडि ल्यायो भने माइनस 53 अनि 40a बराबर 14, ए बराबर 14/40, यो काट्यो 1 बच्यो, ए को भेल्यु नै हाम्रो के आउँदैछ? 1 आउँदो रहेछ। यो ए को भेल्यु 2 आयो र यो ए को भेल्यु कति आयो? 1 आयो। यसरी नै हाम्रो एन्सर आउँदो रहेछ। यसरी नै बुझ्न सक्नुहुनेछ। अब चाहिँ 10मा पनि सिम्पल छ, के को भेल्यु निकाल भन्यो है, के को भेल्यु निकाल भन्यो। अब के को भेल्यु कसरी निकाल्ने त भन्नु होला है त। अब यो पनि हाम्रो 11 को यो, 10 को यो, 10 को यो, 11 को त्यो है। यो पनि सेम अघि भने जस्तै हो, अगाडि भने जस्तै हो, सेम त्यस्तै हो। यसमा एफएक्स पनि दियो, जिएक्स दियो, जिएफ 1 2 दियो है। एफएक्स के x plus 1 छ, x को ठाउँमा 1 छ भने k plus 1 आयो f1। अब gf1 चाहिँ 2 छ भने gf1 बराबर 2। अब f1 भनेको k plus 1 हामी माथि निकालेका छौँ, k plus 1। अब के छ? G k plus 1 बराबर 2। माथि के छ? 3x minus 2 दिएछ भने, 3x minus 7 दिएछ भने अब 3k plus 1 minus 7 बराबर 2, 3k plus 3 minus 7 बराबर 2 छ भने अब 3k minus 4 बराबर 2, 3k बराबर 2 प्लस 4, 3k बराबर 6, k बराबर 6 बाई 2 र k बराबर 2 आउँदो रहेछ है। यसै गरेर 11 को पनि सेम त्यस्तै तरिकाको त्यसरी बुझ्न सक्नुहुनेछ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय अप्सनल म्याथमेटिक्सको एकाइ 1 मा रहेको फलन फङ्सन भन्ने पाठको अभ्यासलाई कम्प्लिटमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अब भने म छिटो ओपिटी म्याथको पनि भिडियो लिएर आउनेछु, अरू विषयको पनि भिडियो लिएर आउनेछु भन्दै तपाईहरुको माया र साथ सपोर्ट यस्तै रहिरहोस् भन्ने उद्देश्यले चाहिँ सबैजना विद्यार्थी भाइ बहिनीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।